अहिले चाहिँ हाम्रो होटल राम्रै छ, हामी सन्तुष्टि छौँ। कस्टमरहरूले सबैले मन पराइदिनु भएको छ। हाम्रो सेवा सुविधा, हाम्रो खानाहरू अनि हाम्रो उहाँलाई दिने हाम्रो सुविधाहरूको बारेमा सबै उहाँहरूले थाहा पाइसक्नु भएको छ, आइरहनु भएको छ, हामीलाई माया गरिदिइरहनु भएको छ।
के खाने पिउने केही?
दर्शकहरू नमस्कार, म डिआरजी सुमन, अर्घाखाँची.कम व्युरो प्रमुख। म यति बेला बुटवलमा पुगेको छु र अर्घाखाँची.कमले लिने विभिन्न प्रकारको अलग अलग शैलीको अन्तर्वार्ता अन्तर्गत मैले एउटा व्यवसायसँग जोडिएर अन्तर्वार्ता लिँदैछु र यो अन्तर्वार्ता पछिल्लो समयमा बुटवलको होटलको अवस्था कस्तो छ अथवा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बिचमा रोकिँदै गर्दा होटल व्यवसाय अत्यन्तै सङ्कटमा परेको सर्वत्र नै हो र त्यसैभित्रमा पनि बुटवलको अवस्थाबारे बुझ्नका लागि मैले होटल लालीगुराँस रेस्टुरेन्ट एन्ड लजका प्रोप्राइटर द्वय बाबुराम रायमाझी र सुनिता रायमाझीसँग विशेष अन्तर्वार्तामा जोडेको छु। र मैले सबैभन्दा पहिला सुनिता रायमाझीबाटै बुझ्न चाहेँ, यो एक वर्ष झन्डै एक वर्षको कोरोनाको समयमा होटलहरू बन्द हुने अवस्था आयो, कतिको नोक्सान भयो अथवा के भयो भन न अलिक।
सर्वप्रथम नमस्कार। यो कोरोनाको महामारीले गर्दा हामीलाई मात्रै होइन, प्रत्येक होटल व्यवसायीहरूलाई, प्रत्येक नेपालको या विश्वभरिको होटल व्यवसायीहरूलाई धेरै मार पर्यो। त्यो मारमा हामी पनि पऱ्यौँ। पहिलाभन्दा अहिले धेरै कम भइरहेको छ र अहिले यो कोरोनाको महामारी हल्का कम हुँदै जाँदाखेरि अहिले चाहिँ राम्रो अवस्थामा छ होटल चाहिँ, पहिला जस्तो अलि उस भइरहेछ। अहिले चाहिँ यो होटल व्यवसायको क्रममै हामी होटल गर्ने क्रममा बिचमा लकडाउनको कारणले फस्यौँ। लकडाउनको कारणले फस्दाखेरि बिचमा भाडा तिर्ने यताउति गाह्रो हुँदाखेरि त्यसमा केही भूमिका हाम्रो घरधनीले पनि निभाइदिनु भयो, हामीलाई सहज गराइदिनु भयो र हामी अहिले यो होटल कोरोना महामारीपछि हामी चाहिँ केही सहज अवस्थामा पुगिसकेका छौँ। अहिले चाहिँ हाम्रो होटल राम्रै छ, हामी सन्तुष्टि छौँ। कस्टमरहरूले सबैले मन पराइदिनु भएको छ। हाम्रो सेवा सुविधा, हाम्रो खानाहरू अनि हाम्रो उहाँलाई दिने हाम्रो सुविधाहरूको बारेमा सबै उहाँहरूले थाहा पाइसक्नु भएको छ, आइरहनु भएको छ, हामीलाई माया गरिदिइरहनु भएको छ र यसरी नै आइराख्नुहोस्, यसरी नै माया गरिदिइराख्नुहोस्, हामी त्यसैमा आभारी छौँ।
धन्यवाद, म तपाईँसँग फेरि आउँछु। के छ सर, तपाईँकैबाट सुरु गरौँ। के छ अब यो बेलबासमा होटल सञ्चालन थोरै बस पार्कबाट अलिक टाढा पनि छ, अनि यहाँ तपाईँले दिएका सुविधाहरू, यस्ता सुविधाहरू के छन् र तपाईँले चाहिँ यहाँ व्यवसायलाई अझै अगाडि बढाउनुहुन्छ?
हजुर नमस्ते। अब हाम्रो चाहिँ होटल लालीगुराँस चाहिँ हाइवेदेखि 150 मिटरभित्र छ, बेलबास 13, बेलबास चोकदेखि 100 मिटर पूर्व अनि दक्षिण साइड 150 मिटर दक्षिण साइड लालीगुराँस पथमा होटल लालीगुराँस रेस्टुरेन्ट एन्ड लज छ। अनि यहाँ चाहिँ अलिकति साइडमा भए तापनि मान्छेहरू कस्टमरहरू बसेर खानको लागि सुविधा छ, अलिकति कम्फर्टेबल छ, अनि सेफ अनि शान्त वातावरणमा, अनि यता डिस्टर्बहरू हुँदैन। हाइवेमा भयो भने गाडीहरूको डिस्टर्ब हुन्छ।
जस्तो यो बुटवल बस पार्कमा आइसके पछाडि तपाईँसँग आउने वातावरण चाहिँ कसरी बन्छ अथवा लोकेसन चाहिँ के?
अनि बुटवलदेखि 5 किलोमिटर पश्चिम नेपालगञ्ज रोड, ए सरी नेपालगञ्ज रोड, अनि बेलबास चोकदेखि 100 मिटर पूर्व राइट साइडमा 150 मिटरभित्र लालीगुराँस रेस्टुरेन्ट एन्ड लज छ।
धन्यवाद, म तपाईँसँग फेरि फर्केर आउँछु। म तपाईँसँगै फर्केर आएँ फेरि। यो होटलमा खास सुविधा चाहिँ के दिनुभयो?
हामीसँग खास सुविधा त सुविधा धेरै नै छन्। खान बस्न, ग्यादरिङ पार्टी, बर्थडे पार्टी, मिटिङहरू, मिटिङ हल, बस्नको लागि सुविधाजनक रुमहरू, खानको लागि राम्रो खानाहरू, स्वत शाकाहारीको लागि शाकाहारी, मांसाहारीको लागि मांसाहारी, स्वच्छ खानाहरू हामीले अहिलेसम्म प्रदान गरिरहेका छौँ।
यो पार्टी, विवाह पार्टीहरू अथवा अन्य प्रकारको पार्टीहरूको व्यवस्था चाहिँ कसरी गर्नुभयो?
पार्टीहरूको व्यवस्था हामीसँग सानो ग्यादरिङ पार्टी, बर्थडे पार्टी, मिटिङहरू यस्तो हुन्छ। हामीसँग ठुलो पार्टीको लागि व्यवस्था अहिले छैन। हामी त्यो सोचमा छौँ।
अब हामीलाई दर्शकहरूले यस्तै मन पराइदिनु भयो, हामीलाई कस्टमरले मन पराइदिनु भयो, हामीलाई यो गर्ने अगाडि बढ्ने मौका दिनुभयो भने हामी त्यो सोचमा छौँ। हामीले हजुरको चाहना त्यसरी पनि अझै यो होटललाई ठुलो गराएर पनि हामीले पुरा गर्न सक्छौँ।
धन्यवाद। तपाईँसँग म फेरि फर्केर आएँ। यो होटलमा कस्तो प्रकारको कोठाहरू छ अनि होटलको कोठाहरूको सुविधाहरू के छ अनि चार्जेस के कस्तो छ?
अनि हाम्रोमा चाहिँ अब 500देखि लिएर अब कम बजेट हुने मान्छे पनि यहाँ आएर चाहिँ पार्टी गर्न सक्छ, खाना बस्न सक्छ। कम पैसा 500देखि लिएर हजुरको 2000, 2500, 3000सम्मको रुम छ। अनि एसी अनि हिटर, एट्याच, नन एट्याच जस्तो भन्नुहुन्छ, सस्तो थोरै पैसा भएको मान्छे पनि यहाँ चाहिँ आएर चाहिँ पार्टी गर्न सक्छ, खाना बस्न सक्छ। र हामीसँग गाडीको पनि व्यवस्था छ। अनि कहीँ पनि विदेशदेखि आउँदै हुनुहुन्छ भने, भैरवा एयरपोर्ट आउनुहुन्छ भने त्यहाँसम्म गाडी लिएर ल्याउने चाहिँ हामीसँग व्यवस्था छ। 24 आवर्स तपाईँ रातिको 1 बजे आउनुहुन्छ र म यहाँ छु के भन्नु छ भने पनि हामी चाहिँ गाडी लिएर यहाँ ल्याउने व्यवस्था राखेको छ। अनि हामीमा स्पेसल भनेको चिकन तन्दुरीहरू, हामीमा तन्दुरी छ। तन्दुरमा चाहिँ हजुरको कुनै पनि आइटमहरू, कबाबहरू, चिकन मलाई टिक्का, चिकन मखनी टिक्का, चिकन हरियाली टिक्का, चिकन अफगानी टिक्का, मुर्ग मलाई टिक्का लगायत कुनै पनि डिस खाना चाहिँ चाहनुहुन्छ भने त्यो चाहिँ हामीसँग हामीले चाहिँ बनाएर दिने हामीमा क्यापेसिटी छ। र हामीमा चाहिँ इन्डियन ग्रेभीहरू जस्तो इन्डियामा चाहिँ खाइरहेको डिसहरू अनि यहाँ नेपालमा कोही खान पाएन भन्नुहुन्छ भने, त्यो टेस्ट पाएन भन्नुहुन्छ भने यहाँ आउनुभयो भने यहाँ चाहिँ त्यो टेस्ट हजुरले पाउनुहुनेछ।
धन्यवाद। अब म अन्त्य अन्त्यतिर आइसकेको छु। विशेष गरेर यो यति बेला हामीसँग जसले हेर्दै हुनुहुन्छ हाम्रा हजारौँ दर्शकहरू जो देश विदेशबाट हेर्नुहुन्छ, तपाईँ होटल लालीगुराँस रेस्टुरेन्ट एन्ड लजको एउटा सञ्चालकको
हजुर,
नाताले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सबैलाई म हात जोडेर यहाँ आमन्त्रण गर्न चाहन्छु। यहाँ आउनुहोस्, एकपटक हामीलाई सेवा गर्ने मौका दिनुहोस्। हामी एकपटक हजुरको सेवा गर्छौँ अनि हजुरहरूलाई यहाँ मन पर्नेछ, अवश्य मन पर्नेछ। यहाँको सेवा सुविधाहरू हजुरहरूले मन पराइदिनु हुनेछ। म यति मात्रै भन्न चाहन्छु।
दर्शकहरू, यति बेला हामी लुम्बिनी प्रदेशको बुटवलमा छौँ र बुटवल 13 बेलबासमा रहेको होटल लालीगुराँस रेस्टुरेन्ट एन्ड लजको अवस्थाबारे हामीले एउटा सामान्य इन्टरभ्यू लिइसकेका छौँ। यसभन्दा पछाडि हामीले फलोअप र त्यसभन्दा पछाडि एक्सन टु पोइन्ट रिपोर्टिङ लिनेछौँ र तपाईँहरू पनि यदि बुटवलतिर आउँदै हुनुहुन्छ अथवा लुम्बिनी प्रदेशभित्र आइसक्नुभयो भने यहाँको एकपटक सेवा सुविधा के छ भन्ने बुझ्नको लागि तपाईँ आफै बुझ्न सक्नुहुन्छ। हामी मिडियामा भनेको आधारमा मात्रै होइन, तपाईँ आफै आउनुहोस्, हेर्नुहोस् र कुनै पनि टिका टिप्पणी छ भने मलाई पर्सनल रूपमा 9847340480 नम्बरमा वाट्सएप, भाइबर, इमोमा मेसेज गर्नुहोस्। सकारात्मक सन्देश दिने गरी मेसेज गर्नुहोस्। यदि यहाँबाट आउने सेवा सुविधामा कुनै डाउट रहन्छ भने पनि हामी होटलको सञ्चालकहरूलाई सम्झाउनेछौँ, बुझाउनेछौँ र भएन भने एक्सनमा पनि हामी जानेछौँ र लगातार रूपमा हामी जोडिने क्रम जारी रहनेछ। गलत र पूर्वाग्रही तरिकाले आएको मेसेज वा टिप्पणीलाई उठाइने छैन। डिआरजी सुमन, अर्घाखाँची.com, बुटवल, रूपन्देही।